न्यू कुराहरू सिक्न पाएँ र के त्यही होला, राम्रो राम्रो टिमसँग आफ्नो क्वालिटी डेभलप गर्ने, त्यहाँ कन्फिडेन्स डेभलप गर्नेहरू जस्तो राम्रो राम्रो कुराहरू सिक्न पाएँ।
हामीले अब हरेक म्याचमा इजी विन निकालिरहेको थियौँ होइन, हाम्रो अपोनेन्टहरू इजी अपोनेन्टहरू नै थिए। अलिक स्ट्रङ अपोनेन्टसँग खेल्न पाएदेखि फ्युचर अझ राम्रो हुन्थ्यो जस्तो लागेको थियो।
है अब यस्तो के भन्दाखेरि अपोनेन्टलाई कहिले पनि अब लुज लिएर त अब खेल्ने कुरा त भएन होइन। के भन्दाखेरि म्याचहरू टफै टफै त्यो खेल्नको लागि दुइटै जस्तै दुइटै टिम राम्रो टिमहरू भएर अब इन्टरनेसनल म्याच भएपछि दुवै टिमहरू त सबै राम्रै हुनेछ होइन। र के भन्दाखेरि लुज इजी जित्यो भन्दाखेरि नि अब बोइजहरूको राम्रो केटाहरूले राम्रो खेलेर उ गरेर बलिङ आफ्नो एफर्ट दियो, फिल्डिङ एफर्ट दियो, ब्याटिङ एफर्ट दिएर त्यसले गर्दाखेरि इजी विन जस्तो लागेको मात्रै हो। अब त्यही हो, इजी विन भन्न सकिँदैन अब त बोइजहरूको एफर्टले गर्दा हो।
त्यहाँको विकेट कन्डिसन अनुसार हाम्रो टिमको कन्फिडेन्स चाहिँ खेलाडी चाहिँ कतिको छ?
अब त्यहाँको विकेट के थियो भन्दाखेरि यहाँको विकेटभन्दा धेरै नै फरक फरक विकेट थियो। अनइभन विकेटले गर्दाखेरि हल्का खेल्न अप्ठ्यारो परिरहेको छ सबैलाई खेल्दाखेरि र त्यसले गर्दाखेरि हजुर ब्याट्सम्यानहरू त्यस विकेटको कारणले गर्दा ब्याट्सम्यानहरूलाई सङ्घर्ष रन बनाउन गाह्रो परिरहेको थियो।
ब्याट्सम्यानहरू सङ्घर्ष गरिरहेको
तापनि तिनीहरू अब आफ्नो विकेट बचाएर राम्रो रन गराएर टिमलाई जित दिलायो, त्यो सन्तुष्टै छु।
हस्। कोच छ भाइ।
हाम्रो मोटिभेसनको लागि हाम्रो क्याम्प सस्पेन्ड भइरहेको अवस्थामा कस्तो चाहिँ
निश्चित रूपमा अब यसले एउटा मोटिभेसन फ्याक्टर त हो यो, होइन? किनभने यो जुनियर क्रिकेट स्पेसली बेस हो, यो हाम्रो क्रिकेटको जग भन्नुपर्छ यसलाई। र यो विनले चाहिँ नि निश्चित रूपमा भोलिको दिनमा क्रिकेटको विकास र विस्तारको निम्ति टेवा पुर्याउँछ नै। तर पनि जुन अहिले क्यान सस्पेन्सनमा छ, त्यसले गर्दाखेरि अलिकति हामीसँग एउटा अभिभावक नभए हो कि त्यही पनि एउटा एकदम छोटो समयमा हामीले क्याम्प पनि हाम्रो छोटो समयमा भयो, त्यही पनि खेलाडीहरूको अथक प्रयास, मेहनत र प्रशिक्षक र जति पनि सपोर्टिङ स्टाफहरू थिए हाम्रो अफिसियल, उनीहरू सबैको सहयोगले गर्दा चाहिँ एउटा यो जित हात पार्न सकेको हो हामीले। तर मलाई लाग्छ क्रिकेटलाई चाहिँ नि यो निरन्तर रूपमा चाहिँ नि विकास गर्दै लाने हो भने यो जुन बेस भन्छ क्रिकेटको मेन जग भन्छ, जग चाहिँ नि बलियो बनाउन जरुरी, किनभने हामी ओडिआई नेसन हो। अब यी जुन सिनियर प्लेयरहरू अहिले खेलिरहेका छन् माथि, ज्यादा से ज्यादा 3 वर्ष खेल्लान्, 4 वर्ष खेल्लान्, 5 वर्ष खेल्लान्, त्यसपछिको बेन्च स्ट्रेन्थ पनि हामीले हेर्नु पर्यो। त्यसको लागि चाहिँ नि भावी खेलाडी तयार पार्ने भनेको यही जगबाट हो। तपाईँको जग जबसम्म बलियो हुँदैन, माथिल्लो संरचना चाहिँ नि कहिले पनि बलियो हुन सक्दैन।
मुस्किलले अब आउँदो समय एज ग्रुपको टुर्नामेन्टहरू मुस्किलले योगा टुर्नामेन्ट बचाउनु यति पर्याप्त हो जस्तो ओडिआई नेसनको लागि।
अब यसमा हामीले गर्नै के सक्छौँ त? क्यान निलम्बन अवस्थामा छ, त्यो नभएको अवस्थामा म त के भन्छु भन्दाखेरि अहिले त्यत्तिकै एउटा चाहिँ नि क्याम्प मात्रै राखेर हामी जानुपर्ने अवस्था थियो। तापनि युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद र मदन भण्डारी स्पोर्ट्स एकाडेमीले चाहिँ नि एउटा टुर्नामेन्ट आयोजना गरिदियो। त्यसले गर्दा हामीले राम्रो चाहिने खेलाडीहरू चाहिँ एउटा छनौट गर्ने मौका चाहिँ नि पायौँ त्यो टुर्नामेन्ट मार्फत, नत्र त्यो पनि हामीलाई अलिकति अप्ठ्यारो नै हुन्थ्यो।
होल टुर्नामेन्ट चाहिँ कस्तो भयो? टुर्नामेन्टको समग्र।
समग्रमा भन्नुपर्दाखेरि हामी यहाँबाट जसरी हिँडेका थियौँ, ब्याटिङ हाम्रो स्ट्रङ नै मानिरहेको थियौँ, हाम्रो यो स्पिन डिपार्टमेन्ट राम्रो थियो र त्यहाँ चाहिँ नि गएपछि हामीले चाहिँ नि यहाँको विकेटभन्दा अलिकति फरक विकेट पायौँ। अलिकति असहजै थियो खेल्नको लागि चाहिँ नि, होइन? स्पिनिङ पनि बेसी भइरहेको थियो, अलिकति बाउन्सिङ ट्र्याक पनि थियो, त्यसले गर्दा ब्याटिङ गर्न चाहिँ नि अलिकति असहज थियो। त्यो हुनाले हामी जुन किसिमले खेल्छौँ भनेर सोचेका थियौँ त्यो किसिमले चाहिँ नि हामी रन गर्न चाहिँ नि सकेनौँ। अलिकति विकेटमा स्ट्रगलै गऱ्यौँ हामी, किनभने यहाँ जुन फ्ल्याट विकेटमा ब्याटिङ प्र्याक्टिस गरेर गएको त्यहाँको डिफ्रेन्ट एकदम टोटल फरक विकेट पाउँदाखेरि अलिकति असहज चाहिँ नि भएको हो। तर पनि हामी के सोच्यौँ भन्दाखेरि सकेसम्म हामी चाहिँ विकेट बचाएर चाहिँ नि स्कोर चाहिँ नि एउटा राम्रो टोटल 150 प्लस गर्न सक्यो भने त्यसको हाराहारी गर्न।